छ। सो खाँदा खाँदै देखाउनै बिर्सेछु, भोक लागिसक्यो अनि। सो म यहाँबाट मोमो खाऊँ अनि त्यसपछि एक कप चिया खाएर निस्किनुपर्छ। त्यसपछि आजलाई पुग्यो कोटा।
सो यहाँ चाहिँ चिया आएर रेडी भइसकेको छ, सामान फेरि यहाँ राखेर चिया खान रेडी भइसकेको छु। सो चिया चाहिँ यहाँ यस्तो यो पसलमा यति भिड हुन्छ। सो यहाँ देखाइदिउँ न एक लाख बाबालाई। अब राति राति पढ्नु पऱ्यो। सो चिया खाँदैछु ल, अब चिया खाऊँ भने चाहिँ निस्किनुपर्छ। Yes, hello, नमस्ते everyone, welcome back again next and next vlog. तपाईँहरूको प्याच एन्ड फुली डेली भ्लग्समा आइसकेको छ। सो सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। सो अहिले चाहिँ अब रेडी भएर स्कुल जानलाई रेडी भएँ। सो अनि डाभिन्ची रिजल्भ त्यो मैले सिकिरहेको थिएँ जुन चाहिँ एप चाहिँ भिडियो एडिटिङ गर्नको लागि। सो त्यो चाहिँ अहिले सिक्दैछु। सो प्रोसेसमै छ होइन। सो पहिला सुरु स्कुल जाउँ। सो आज चाहिँ नि अब के हो भन्दा भोलि फेरि टेस्ट छ, हेर्नु भोलि फेरि टेस्ट छ। अनि आज चाहिँ अब भरे बेलुका काम छैन। सो भरे बेलुका आएर चट्ट लाएर चाहिँ नि त्यो गर्नुपर्ने हुन्छ, एडिटिङहरू अलिकति प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो यसबाटै मोबाइलबाट नै एडिटिङ गरिदिन्छु। सो त्यही नै हो, दिनको सुरुवात चाहिँ आज अलिकति मधुरो मधुरो छ, हेर्न सक्नुहुन्छ। सो फ्यान्सी भएर निस्किसकेको छु तपाईँको चेन फुली भ्लग्स। त्यही नै हो ल, अब एकछिनमा भेट्नुपर्छ। सो अलिकति अगाडि जाउँ। सो आज चाहिँ हल्का हिजो अब टाइफू आएर सो आज चाहिँ हल्का मौसम चाहिँ क्लियर भएको छ। सो अनि त्यो डाभिन्ची रिजल्भ सिक्नुलाई चाहिँ अलिकति गाह्रो भएको मलाई, किन भन्दाखेरि अब त्यो मैले मोबाइलबाट एडिट गर्ने मान्छेलाई चाहिँ त्यो एकैचोटि हेर्दाखेरि यति धेरै सेटिङहरू, यति धेरै चाहिँ नि त्यो टच गर्ने ठाउँहरू छ कि होइन, त्यो मलाई अब त्यो हुन्छ नि कन्फ्युज भएको क्या म एकदमै। सो त्यसको लागि चाहिँ एकदमै प्र्याक्टिस चाहिने रहेछ। सो एक महिनाभन्दा बढी लाग्छ होला मेबी। सो त्यसबाट गर्दै गर्छु, तर मोबाइलबाट एडिटिङ गर्दै गर्नु पऱ्यो भनेर फेरि मोबाइलबाट गर्न छोडेर फेरि त्यसबाटै मात्रै गर्छु भनेर बस्यो भने चाहिँ धेरै ग्यापिङ हुनसक्छ। सो त्यही भएको कारणले चाहिँ सो पहिला मोबाइलबाटै गर्छु म, अनि त्यसपछि म त्यसबाट सिक्छु। सो त्यही नै हो आजको दिनचर्या के के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म त देखाइहाल्छु। त्यही नै ल, let's go. यहाँ एकी छेउमा आइसकेको छु। सो देख्न सक्नुहुन्छ लुक्स यस्तो छ। अब यहाँ यसलाई जेल लाएर ट्याक्क चिटिक्क पार्नुपर्छ। जाउँ ल। सो अब यहाँबाट रेडी स्टेसनमा आएर रेडी हुनुपर्छ। सो गाइज जेल लगाएपछि कपाल उड्दैन, ट्याक्क लगाएर जेल सेट लाऊँ होइन, अनि बल्ल ह्यान्डसम देखिन्छ नि यहाँ। ह्यान्डसम त म छु तर बच्चैदेखि होइन। सो ल लाएर भेटौँ। सो ल कपाल पनि सेट, ट्रेन पनि आयो ट्याक्क लगाएर खाली हुन्छ, मस्तले चढाउनु पर्यो। ल त्यहाँनिर ल एकछिन भेटौँ अब। अलराइट गाइज, अहिले चाहिँ स्कुल आइसकेको छ। आज चाहिँ जेएलपिटीको प्री टेस्ट रहेछ। सो पहिला प्री टेस्ट दिउँ अनि त्यसपछि निस्किनुपर्छ ल। सो अब टेस्ट दिएर एकछिनमा निस्केर अनि भेट्नुपर्छ। अहिले चाहिँ एक्जाम सिक्जाम सकेर अब सामान किन्न जानुपर्ने छ। सो सामान किनौँ। सो अनि एकछिनमा भेट्छ। अब सामान किन्ने ठाउँमा गएर। टाउको देखाएको छ। माझीदे के साह्रो भिड हो यो। आम्मामा मान्छे कति हो मान्छे, झन् यत्रो मान्छे, झन् धेरै साथीहरू धेरै बन्छ नि। आम्मामामामा स्याउ स्याउ बन्दो रहेछ मान्छे त आज के हो यहाँ मान्छे रहेछ। सो अब पहिला सपिङ गरेर सकौँ अनि त्यसपछि भेट्नुपर्छ। पहिला सुरु चिया खान जानुपर्ने जस्तो पहिला ट्याक्क लगाएर चिया खाऊँ अनि त्यसपछि भेट्नुपर्छ। आज मान्छे यति धेरै भिड छ कि माइक नलगाएको देखाइदिन्छ मान्छे फेरि एकचोटि। मान्छे नै मान्छे छ आज के भएर त्यो एकछिन ट्रेन डिले भएको थियो, एक मिनट डिले हुँदा यस्तो मान्छे हुन्छ पुरा होइन, कति हुन्छ हुन्छ क्या। सो बवाले मान्छे छ। लास्टतिर गर्नु पर्ला, पहिला सुरु सामान लिउँ अनि त्यसपछि चाहिँ गर्नुपर्छ। ल सपिङ खतरै हुँदैछ, लिएछु यति सामान, अब बाँकी सामान लिँदैछु। सो खोजेर सो अचारहरू के के टन्नै छ हेरेर लिएर सो एकछिन बाहिर निस्केर बोल्छु म। यत्रो सामान चाहिँ किनेँ। सो ब्यागमा पनि सामान छ। यो चाहिँ अहिले यति हातमा झुन्डेको सामान, मुलाको अचार पनि किनेको छु। सो दालमोट, त्यसपछि आलु प्याज, सो गाह्रो छ। सो यत्रो सामान बोकेर चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ। सो यहाँबाट निस्क्यौँ अनि त्यसपछि चिया खाने ठाउँमा भेट्नुपर्छ। यत्रो सामान चाहिँ यति भइसक्यो, गाह्रो छ, जीवनशैली चलाउन गाह्रो छ जापानमा। सो जाउँ यहाँबाट। सो सामान चाहिँ लिइसकेको छु, अब एकछिनमा अलि अगाडि गएर भेट्छु म। त्यही गरम भएर आएँ, यता चाहिँ च्यात्ते पनि यहाँ अलिकति यार छ्या, यता च्यातेर यत्रो भयो सामान चाहिँ। सो ब्यागमा पनि छ। सो अब यहाँबाट चिया खाने ठाउँमा जान्छु अनि यहाँबाट निस्किन्छु।
चाहिँ होइन, अब यहाँ आएपछि एउटा मोमो खानुपर्छ। सो मोमो चाहिँ खाऊँ। सो आज मैले फेरि हावा अलिक कम लागेको भएर चाहिँ नि के भन्छ माइक राखेन। सो कस्तो आइरहेको छ भोइस देख्न सक्नुहुन्छ। यत्रो सामान किनेको छु, लगभग 10,000 जस्तोको चाहिँ सामान किनिन्छ क्या आएपछि। सो 10,000 जस्तो हुन्छ खर्च है, त्यही नै हो। ओइ माछा रहेछ यार, यता सानो पोखर रहेछ, माछा रातो रातै देख्यो होला। त्यस्तै नै हो। ल यहाँबाट अगाडि जाउँ, चिया सिया खाऊँ एकछिन, पहिला मोमो खान जाउँ, अनि त्यसपछि यता आएर एक कप चिया खान्छु, अनि त्यसपछि घर जान्छु। सिधै भोलिदेखि फेरि टेस्ट छ, पढ्नुपर्छ। सो त्यही नै हो। ल अलि अगाडि गएर भेटौँ अब।
बबाल यहाँ अब मोमो खाने ठाउँमा आएको छु। सो सामानहरू यहाँ छ। सो चामल चाहिँ यहाँनिर छ ब्यागमा। सो हेर्न सक्नुहुन्छ, स्कुल जाने ब्यागमा चामल 5 केजी हालेर हिँड्नु परेको छ। सो
मोमोसोमो खाऊँ। सो मोमोसोमो खाएर अनि यहाँबाट सामानहरू बोकेर चाहिँ रुम जानुपर्ने हुन्छ। किन भन्दाखेरि अब जापानमा बसेपछि जापानिज चामल हामीलाई अलि रुच्दैन नि त। सो त्यो भएको कारणले चाहिँ जापानिज चामल खाँदैनौँ। सो यस्तै थाई राइस के भन्छ यसलाई, यस्तै थाई राइस के होला होइन। सो त्यस्तो खान्छौँ। त्यही भएर चाहिँ अलिकति अब जापानिज त्यो के भन्छ च्याप च्याप हुन्छ नि त, त्यो मन पर्दैन क्या। त्यो भएर नेपाली भएपछि अब त्यो चामलहरू लङ ग्रेन के भन्छ त्यो लङ लङ टाइपको अलिकति च्याप च्याप नहुने फुर्र टाइपको मनपर्छ नि त, त्यही भएर चाहिँ। सो अब मोमो पर्ख्यौँ भने भेट्नुपर्छ।
सो मोमो चाहिँ आइसकेको छ। सो खाँदा खाँदै देखाउने बिर्सेछु, भोक लागिसक्यो अनि। सो म एउटा मोमो खाऊँ, अनि त्यसपछि एक कप चिया खाएर निस्किनुपर्छ। त्यसपछि आजलाई पुग्यो कोटा। अस्तिको यहाँको मिठो बबाल मिठो छ क्या, यहाँ सिनको हुनुहुन्छ यहाँ चाहिँ चेकआउट गर्नलाई। सो हामीले सधैँ यहीँ खाएर आउँछौँ, मैले पनि यहीँ खान्छु कि। ल त्यही नै हो, खाऊँ अनि त्यसपछि एकछिनमा भेट्नुपर्छ अब।
सो यहाँ चाहिँ चिया आएर रेडी भइसकेको छ, सामान फेरि यहाँ राखेर चिया खान रेडी भइसकेको छु। सो चिया चाहिँ यहाँ यस्तो यो पसलमा यति भिड हुन्छ। सो यहाँ देखाइदिउँ न एक लत बाबालाई। अब राति राति पढ्नु पऱ्यो। चिया खाँदैछु। ल अब चिया सिया खाऊँ भने चाहिँ निस्किनुपर्छ। चिया पनि खाइयो। सो अब यहाँबाट निस्केर हिँडिदिएको। सो अब घरतिर जानु पऱ्यो। सो रमाइलो भएछ, उज्यालो आज कति पछि आएको। त्यहाँनिर ल अब जाउँ, त्यसपछि रुम पुगेर भेट्छु म तपाईँहरूलाई। अब एकैचोटि अब ओर्लिएर भनौँ न, मान्छे टन्नै छ। सो जाउँ, सामान पनि लिइहाल्यो। कहिलेकाहीँ आउँदा राति चाहिँ यहाँ रमाइलो देख्छ क्या, किन भन्दाखेरि यता उज्यालो हुन्छ नि त, झिलिमिली यस्तो टाइपको देखिन्छ। धेरै पछि आएको हो। सो अनि सधैँ आइरहेको हुँदैन नि त, सो रमाइलो देख्छ सधैँ घर यता घर यता। राइट गाइज, सो म चाहिँ यहाँ रुमको छेउमा आइसकेको छु। सो भर्खर यहाँ सेभेनमा सामान पनि एउटा किनेँ। सो अब यहाँबाट रुम जाँदैछु। सो रुममा जाउँ। सो अलिकति रुममै गएर कुरा गर्नुपर्छ नि हामी अब। राइट गाइज, अहिले चाहिँ म रुममा आइसकेको छु। अब यहाँ एडिटिङ सिटिङ चट्ट लागेर स्टार्ट गर्नुपर्ने हुन्छ है। सो अब यहाँ पेन सेन रेडी छ, लेख्न रेडी छ। सो अलिकति सफा गर्नु पऱ्यो। सो यसको लागि चाहिँ अब यहाँ ल्यापटप रेडी गर्नु पऱ्यो। सो ल्यापटप चाहिँ यहाँ छ। अब यो रेडी गरेपछि चाहिँ ट्याक्क भिडियो एडिटिङ सुरु हुन्छ। अब पहिला प्रोफेसनल तरिकाले सिकौँ, त्यसपछि मात्रै ल्यापटपमा जानु पर्ला। ल्यापटपमा गर्छु गर्छु भन्यो भने चाहिँ अब भिडियो ग्यापिङ, स्पिकिङ, स्किप के के हुँदो रहेछ। सो त्यो भएको कारण चाहिँ डेली भ्लगलाई अलिकति गाह्रो पर्छ। सो सिक्दै पनि गरौँ, यताबाट बनाउँदै पनि गरौँ भनेर चाहिँ मैले यता नि सिक्दै यता नि बनाउँदै गरेको। सो त्यही नै हो। ल हामी अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो भोलि। सो अहिले चाहिँ बिदा माग्छु, बाई बाई। सो सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनु होला। सो एउटा लाइक मिठो गर्दै। So bye bye, see you next भिडियोमा त।